आज म बनाउँदैछु नेवारी खाजा ग्वारामरी, जसको अर्थ हो गोलो रोटी। अनि यो ग्वारामरी चाहिँ विशेष गरेर पाटनतिर एकदमै फेमस ब्रेकफास्टको रूपमा चाहिँ बिक्री हुन्छ। हजुरहरूले यसलाई चाहिँ घरैमा पनि एकदमै सजिलो गरेर बनाउन सक्नुहुन्छ। ग्वारामरी चाहिँ अघि पछि भन्दा चिसो मौसममा तातो चियासँग खान चाहिँ एकदमै मिठो हुने भएको कारणले यो चिसो चिसो मौसममा हजुरहरूको लागि यो भिडियो रेसिपी लिएर आएकी छु। अनि हजुरहरूले घरैमा कहिले पनि यो ग्वारामरी ट्राई गर्नु भएको छैन भने पनि आजको यो भिडियो रेसिपी हेरेर ट्राई गर्नुहोला, एकदमै सजिलो गरेर हजुरहरूले बनाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ एउटा भाँडामा मैदा एड गरेँ। मैदा चाहिँ मैले यो कपबाट चाहिँ 4 कप एड गरेकी छु। मैले लिएको कप चाहिँ हाफ कप हो। यदि फुल कप लिनु भएको छ भने 2 कप मात्र एड गर्नुहोला। त्यसै गरेर सानो चम्चाको आधा चम्चा मैले नुन एड गरेकी छु। अब चाहिँ हामीलाई बेकिङ पाउडर चाहिन्छ। बेकिङ पाउडर चाहिँ मैले यो ठुलो चम्चाको 1 चम्चा एड गरेकी छु। सानो चम्चाले नाप्यो भने यो बेकिङ पाउडर चाहिँ 3 चम्चा हुन्छ। बेकिङ पाउडर छैन भने हजुरहरूले बेकिङ सोडा पनि यसमा एड गर्न सक्नुहुन्छ अथवा इस्ट पनि राख्न सक्नुहुन्छ। बेकिङ सोडा राख्दा चाहिँ बेकिङ पाउडरको ठिक आधा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ मैले पिठोलाई राम्ररी मिक्स गरिसकेकी छु। त्यसपछि हामीले यसमा पानी राख्दै यसको एकदमै गाढा ब्याटर चाहिँ रेडी गर्नुपर्ने हुन्छ। थोरै थोरै पानी राख्दै हामीले मजाले नै मिक्स गर्ने अनि यसको डल्ला फुटाउँदै हामीले चाहिँ बाक्लो गरेर यसलाई फेट्नुपर्ने हुन्छ। मैले चाहिँ आजको यो ग्वारामरी चाहिँ सिम्पल नै बनाएकी छु। हजुरहरूको इच्छा छ भने यसमा मसलाहरू पनि एड गरेर बनाउन चाहिँ सक्नुहुनेछ। पिठोलाई हेर्नुहोस् त, मैले मजाले नै मिक्स गरिसकेँ। अब यो हाम्रो पिठो यत्तिको गाढा बनेको छ ल हेर्नुहोस् त। हजुरहरूले पनि यसरी नै गाढा ब्याटर चाहिँ रेडी गर्नुहोला। अब यो पिठो रेडी भएपछि हामीले चाहिँ यसलाई रेस्टिङमा राख्नुपर्ने हुन्छ। मैले चाहिँ यसलाई छोपेर ठिक 5 घन्टा नै राखेकी थिएँ। हजुरहरूसँग समय छ भने रातभरि पनि राख्न सक्नुहुन्छ। जति यो पिठोलाई रेस्टिङमा राख्यो त्यति नै राम्रो चाहिँ ग्वारामरी बन्छ। ठ्याक्कै 5 घन्टापछि मैले यसलाई हटाएकी छु अथवा यसको ढक्कन हटाएकी छु। हजुरहरूले पिठो हेर्न सक्नुहुन्छ, पहिलाको भन्दा अलि फुलेको पनि छ। अनि यसमा हेर्नुहोस् त, यो एयर बबल्सहरू पनि बनेको छ। अब यो पिठोलाई चाहिँ हामीले चलाउनु हुँदैन, जस्तो छ त्यस्तै उठाउँदै रोटी चाहिँ बनाउनु पर्ने हुन्छ। पिठो चाहिँ एकदमै हातमा चप्किने भएको कारणले हामीले चाहिँ एउटा कचौरामा पानी राख्नुपर्छ। अनि बेला बेलामा हात चाहिँ यो पानीमा डुबाउँदै अनि यो पिठोलाई उठाउँदै अनि रोटी बनाउँदै थाल्नुपर्ने हुन्छ। मैले चाहिँ हातलाई पानीले मजाले भिजाइसकेँ। त्यसपछि हेर्नुहोस् त, एक साइडबाट हामीले यसरी हातमा पिठो लिने अनि साइडमा मैले चाहिँ तेललाई मिडियम हिटमा तताइ पनि सकेकी छु। तेल चाहिँ हाम्रो मिडियम हिटमा नै तातेको हुनुपर्छ। अनि हिटलाई लो टु मिडियमको बिचमा राखिदिनु होला। अनि हेर्नुहोस् त, हातले यसरी राख्नु होला। यो रोटी राख्दाखेरि पनि बुढी औँला अनि चोर औँलाको बिचबाट पिठो निकालेर यसरी राख्नु होला। यसरी पिठो राख्दा चाहिँ रोटी हाम्रो एकदमै राम्रो गोलो गोलो बन्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ हाम्रो रोटी कस्तो मजाले गोलो गोलो बनेको छ अनि फुली पनि राखेको छ। यो रोटी बनाउँदा हिट चाहिँ हजुरहरूले मिडियममा अथवा लो टु मिडियममा नै राख्नुहोला। हाई हिट गरेर यो रोटीलाई चाहिँ नपकाउनु होला। हाई हिट गर्यो भने बाहिरबाट चाहिँ मजाले ब्राउन हुन्छ भने भित्र चाहिँ पिठोको डल्लो पर्न सक्छ अथवा नफुल्न पनि सक्छ, भित्र काँचै रहन पनि सक्छ। त्यही भएर हजुरहरूले हिटलाई मिडियम गरेर नै पकाउनु होला। ग्वारामरीमा चाहिँ यतिको कलर आइसकेपछि मैले यसलाई झिक्दैछु। अब यसरी नै बाँकी रहेको पिठोबाट पनि हामीले चाहिँ ग्वारामरी बनाएर रेडी गर्ने। अनि सबै ग्वारामरी रेडी गरिसकेपछि मैले चाहिँ यसलाई तातो तातो चियासँग सर्भ गरेकी छु। अब हजुरहरूले पनि यसरी चिसो मौसममा ग्वारामरी र चिया बनाएर अवश्य पनि ट्राई गर्नुहोला, पक्कै पनि हजुरहरूलाई मनपर्नेछ। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि म हजुरहरूको सामु यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर।